हजुर, पो आजलाई म तमनका माझमा एक कार्यक्रम परदेशी रैबार लेबर उपस्थित भएकी हुँ। सबै पल्ली त सबै नुलाई साइनो अनुसारकी ढोक गरे। तमन यही कार्यक्रमलाई कहाँ कहाँबाट हेरन्छ, आफ्ना गाउँठाउँकी भाषा कला संस्कृति, सुदूरपश्चिमको, विशेष त सुदूरपश्चिमको भाषा कला संस्कृतिलाई जोगाउन लखा हामीले यो कार्यक्रमबाट तमनले लेखबर पठाएका गीत वाचन गरिबर तमनका मोबाइलका सेटसम्म, धेरैभन्दा धेरै साथीनका मोबाइलका सेटसम्म पुर्याउने प्रयास गरिराख्यौँ धेक्या। पो इसै सिलसिलामा मेरा हातमा एक चिट्ठी पडिरहेछ, धनबहादुर बोहराजीले लेखबर पठाएका उन लेख्दान, सम्पूर्ण हजुरहरूमा बिहान उदाउँदै गरेको सूर्यको किरणसँगै म परदेशी धनबहादुर बोहराको तर्फबाट सुहाउँदो अनुसार ढोक छ र मिठो सम्झना छ। जन्मभूमि डिलासैनी 3 दौखला घर भई हाल भारतको बेङ्गलोरबाट मिठो सम्झना बाँकी गीतैबाट सुनाउनु हा भनेर लेखेका उनले। भौतै निका गीत लेख्दान हुन् धेक्या। पो उनरा गीत म तमनका माझमा राख्दौँ, तमनलाई सुनिबर साथ दिया भयो। हातकी रुमाल उडी रोकी यो काठामा, हातकी रुमाल उडी रोकी यो काठामा, आउना झाना पानी खाया घर मेरो बाटामा, आउना झाना पानी खाया घर मेरो बाटामा कठै कठ। लाल गयो राजधानीतिर मदन गयो डोटी, लाल गयो राजधानीतिर मदन गयो डोटी, छै भने मोरेली चढा आइजा पनलोटी, छै भने मोरेली चढा आइजा पनलोटी कठै कठ। पाँच भाइ पाण्डव वनवास गया कौरव भया राजा, राकेशजी मिलाएर बजाया मेरा गीतका बाजा, राकेशजी मिलाएर बजाया मेरा गीतका बाजा कठै कठ। एकदमै हजुर तमरा गीतका बाजा एकदम मिलाएर बजा हल्ला देखा। कोइली बस्यो काफलैमा चिल बस्यो बाजामा, कोइली बस्यो काफलैमा चिल बस्यो बाजामा, मेरो माया राखिदिया कलेजी माझमा, मेरो माया राखिदिया कलेजी माझमा कठै कठ। अयोध्यामा बल्लै बल्ल गोकुलमा गाई छन, अयोध्यामा बल्लै बल्ल गोकुलमा गाई छन, राम र लक्ष्मण जसा मेरा दाइ भाइ छन, राम र लक्ष्मण जसा मेरा दाइ भाइ छन कठै कठ। मल्ली मौनी गैरा इज्र घाङहरू फुल्यानो, मल्ली मौनी गैरा इज्र घाङहरू फुल्यानो, पापी पेट तेरा लाग्दा जन्म्या ठाउँ भुल्यानो, पापी पेट तेरा लाग्दा जन्म्या ठाउँ भुल्यानो कठै कठ। काली किनारैकी छाता घाम भयो घाम भयो, काली किनारैकी छाता घाम भयो घाम भयो, इष्टकुल पढ्नु थियो भनी अब बल्ल त फाम भयो, इष्टकुल पढ्नु थियो भनी अब त फाम भयो कठै कठ। दाइको ड्युटी दुल्लो दैलेख भाइको डडेलधुरा, दाइको ड्युटी दुल्लो दैलेख भाइको डडेलधुरा, सोचेको जिन्दगी मेरो कहिल्यै होला पुरा, सोचेको जिन्दगी मेरो कहिल्यै होला पुरा कठै कठ। उनले भौतै निका गीत लेखेर पठाएका थिए धनबहादुर बोहराजीले। उन टाइम टाइममा इसाय बहुत निका गीत लेखेर पठाउनान् धेक्या। हाम्रा यो परदेशी रैबार कार्यक्रममा उन एकदमै नियमित श्रोता उनलाई हुन्। उनीहरूका गीत पो मैले तमनका माझमा राखिदिएँ, सुनिबर साथ दिया। आज कार्यक्रममा धनबहादुर बोहराजीका गीत तमनलाई कसा लागे? यसरी अर्का दिनलाई अर्का साथी सङ्गीनका गीत लेबर आउने बाचा गरिभरि आजका कार्यक्रमबाट पो म बिदा हुनु। नमस्कार।